आज नवमी हैन,
महानवमी।
आज नवमीको शुभेच्छा। अब भोलि दशमी, हाम्रो दसैँ अब जाने भयो। अब यो गर्मीमा हामीले केही रमाइलो गर्न सकेन, तपाईँहरूले चाहिँ केही गर्नु सक्नु भएन। मेरो त कुरै छोड्दैन, हाम्रो त घरमा यस्तो छ कि हाम्रो रमाइलो दसैँ के गयो, कहाँबाट गयो, कहाँबाट आयो, हामीलाई केही थाहा छैन होइन। तपाईँहरूले चाहिँ राम्ररी मनाउनुहोस्, मेरो यही शुभेच्छा रह्यो। तपाईँहरूको राम्ररी गर्नुहोस्, दसैँ मनाएर रमाइलो मनाउनु है, रमाइलो गरेर मनाउनु। आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु, दाल पसाएँ होइन, मुसुरीको दाल। आज चाहिँ मैले इस्कुस र यो नरिवल हालेर इस्कुस पकाउने। मेरो अर्को भिडियोमा पनि छ होला यस्तो। अनि लसुन, खोर्सानी, नरिवल अनि यसमा जिरा यो पिसेर अनि यसमा हाल्ने होइन। अनि यो चाहिँ नरिवलको अचार बनाउने, लसुन, खोर्सानी, नुन अनि तित्री, इम्ली यो गरेर पिस्ने। ल हेर्दै गर्नु सुरुदेखि लास्टसम्म। अब दसैँको जस्तो लाग्दैन हामीलाई त, केही रमाइलो छैन। हेर्नु न, र नर्मलै खाइरहेको छु, केही नै हामीलाई मतलब छैन यसपालि दसैँ। तपाईँहरू चाहिँ राम्ररी मनाउनुहोस्, मेरो यही शुभेच्छा रह्यो तपाईँहरूलाई। हेर्दै गर्नु है।
বলো।
अब दाल झान्ने। गर्मीले खान पनि मन लाग्दैन, यस्तो गरम छ कि बापरे।
চলো।
त्यो कुन त माइक लागेन।
লাগে এখন এটা ইয়ে করতে হবে, বের করতে হবে।
ओ मा, पाँचफोरन हालेँ, प्याज भइसकेको छ। अब दालमा हालिदिएँ। ल अब तरकारी बसाउने, इस्कुसको तेल हाल्ने, अलिक तेल अलिकति बेसी दिनु है। मैले अस्ति जिस्काएर भनेको तेल खानु हुँदैन बेसी भनेर, चाहिन्छ कुनै कुनै सब्जीमा त, हुनु त खानु पनि हुँदैन होइन, हाम्रो स्वादै हुन्छ अनि तेल बिना के गर्नु। अब तेल तातिसकेको छ, तोरी, करिपत्ता, प्याज। यो इस्कुसको सब्जी नि अब सधैँभरि अब सब्जी तरकारी भुजिया मिठो हुँदैन क्या, अब यस्तै गरेर कहिलेकाहीँ पकाएर खाँदा मिठो लाग्छ क्या। अब यो भुटिसक्छु, अनि इस्कुस हालिदिन्छु। यसपालि हामीलाई दसैँ राम्रो लागेन भनेर म चाहिँ कहाँ गएर आएँ, मेरो भिडियोमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ भिडियो हेर्नु होला। हामीलाई एकदम मन एकदम ऊ भएर खिन्न भएर उदास भएर अनि हामी गएको त्यो ठाउँमा। तपाईँहरूले मेरो यो भिडियो चाहिँ हेर्नु।
কালকে যাবো বলো।
हालिदिएँ मैले इस्कुस। यस्तै गरेर उ गर्नु है, मैले जस्तो गरेर गर्दैछु। अनि एकचोटि खाएर हेर्नु कस्तो मिठो हुन्छ। नभए यस्तो दसैँको बेलामा मेरो घरमा कति रमाइलो हुन्थ्यो, कति हुन्थ्यो। षष्ठीदेखि लिएर हाम्रो दशमी टिकासम्म मासुहरू एकदम कहिल्यै नछुट्ने, दुई छाक मासु पाक्ने। यसपालि चाहिँ मेरो घरमा दसैँ त होइन दशा हो। के गर्नु अब यस्तै हो। अर्को दसैँमा अब म हुन्छु कि हुन्न अब। नुन हालेँ, किन मान्छेको केही ठेकाना हुँदैन, कतिखेर कोही कोही गइहाल्छ होइन। जानु त भगवान्ले रोक्नै सक्दैन। अब म जो बच्छ त्यसलाई चाहिँ लानै सक्दैन क्या, जसको उमेर छ बच्नु। हर्दी त्यही हो, मान्छेको केही विश्वास छैन। अब यसपालि चाहिँ दसैँ मेरो यत्तिकै गयो। अब पोत बस्यो भने मात्रै, पोत भने हालौँ अब अर्को साल। के गर्नु, यस्तै हो जिन्दगी हाम्रो, यस्तै हो। मैले अचार चाहिँ पिसेर राखेँ है, नरिवलको अचार, लसुन अनि के अरे इमली अनि के अरे खुर्सानी अखबार अनि नरिवल अनि नुन पिसेर राखिदिएको यो। अनि यसमा चाहिँ खुर्सानी लसुन अनि त्यो नरिवल पछि निकाल्ने बेलामा हाल्ने यो नरिवल चाहिँ। अब छोपिदिन्छु यो अलिकति पाक्दै गर्छ। अनि अलिकति पाक्छ अझै, भएकै छैन, अलिकति गल्छ। अब अलिकति गल्यो कि अब यसमा मैले त्यो जिराको, हामीले त जिराको उ गर्छौँ त्यो पेस्ट के अरे धुलो, म भुटेरै गरेर राख्छु एकैचोटि। अनि त्यो भुटेको जिरा हालिदिएको, काँचो जिरा पिसेर हाल्छ मान्छेले, मैले त भुटेको छ, अब भुटेकै हालिदिएँ, जिरा हालिदिएँ। अब यो हालिदिन्छु नरिवल र ऊ। यो काँचो मेवामा पनि मिठो हुन्छ, इस्कुसमा मेवामा यो नरिवल हालेर सब्जी कति मिठो हुन्छ। अब यसलाई अलिक यस्तै गरेर भुट्दै गर्छु होइन, अनि भुटेर अनि निकाल्छु। कस्तो राम्रो सेन्ट आयो नरिवलको।
ल मेरो सब्जी यस्तो भएछ ल। यस्तै मसिनो पारेर काट्नु इस्कुस होइन, मसिनो पारेर काट्दा पनि हुन्छ, कोरेसोमा कोर्दा पनि हुन्छ होइन। अनि यस्तै गरेर पकाउनु अनि मिठो हुन्छ। यो पाकिसक्यो, अब भात बसाल्नु। गर्मी छ खुब एकदम, बाफ्रे। ल भात बसाल्नु। अब
ल।
यस्तै गरेर पकाउनु ल, मैले पकाएको जस्तै इस्कुसको सब्जी। ल आजको लागि यति नै हो। मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एकदम दसैँ रमाइलो कटाउनु है, रमाइलो कटाउनु। मेरो तर्फबाट पनि एकदम रमाइलो गर्नुहोस्। अनि आजको लागि यति नै, अर्को भिडियोमा भेट हुन्छ। आज बाई बाई।